प्यारे दर्शकवृन्द नमस्कार। आज म हजुरहरूको निमित्त हाम्रो भान्सामा भएको एउटा बेसार छ, जुन बेसार केवल सब्जीलाई पहेँलो बनाउन, तरकारीलाई पहेँलो बनाउन या त स्वादलाई मात्रै नभएर यसले हाम्रो सुतिरहेको भाग्यलाई पनि जगाउन सक्दछ भन्ने विषयवस्तुबाट र यो बेसारको भाँडाभित्र हजुरले एक चिज राख्नुभयो भने आफ्नो सुतेको भाग्यलाई पनि एकदम बढाउन सक्नुहुनेछ भन्ने विषयलाई हजुरहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। हो, पक्कै पनि जसलाई यानि कि बेसारलाई हामीले कुनै सही प्रयोग गर्यौँ भने केवल तरकारी बनाउन, दालमा, अचारमा मात्रै प्रयोग नगरेर यसबाट पनि केही हामीले लाभ लिन सक्यौँ भने हाम्रो सुतिरहेको भाग्य अत्यन्तै चम्किँदै जानेछ र यसबाट पनि हामीले लाभ लिन सक्नेछौँ। के हुन् त ती भन्ने विषयको जानकारी लिनुभन्दा पूर्व हाम्रो यो च्यानललाई सब्सक्राइब गरेर नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई ट्याङ्ग दबाउन नभुल्नुहोला। साथै कमेन्ट बक्समा लक्ष्मी माता की जय भनेर कमेन्ट गर्नुहोस्। हजुरको घरमा लक्ष्मी माताको विशेष कृपा रहिरहनेछ। दर्शकवृन्द, हाम्रो ज्योतिषशास्त्र अनुसार बेसारलाई देवगुरुको बृहस्पतिको प्रतीक मानिन्छ, जसले जीवनमा सुख समृद्धि र धनको वर्षाको कारण पनि मानिन्छ। यदि हजुरको घरमा पैसा टिकिरहेको छैन, ऋणको बोझ बढ्दै गएको छ वा मेहनत गर्दा पनि सफलता मिलेको छैन भनेदेखि हजुरहरूले आजै राति नै यो बेसारको भाँडोमा एक यी गोप्य चिज हजुरले लुकाएर राख्नुहोस्, जसको कारणले हजुरको सुतेको भाग्य पनि अत्यन्तै जागृत भएर आउँछ, जागरुक भएर आउनेछ, जागा रहनेछ सुतेको भाग्य, जुन भाग्यको कारण आफ्नो जीवनलाई अत्यन्तै हजुरले चाहिँ उज्ज्वलमय बनाउन सक्नुहुनेछ। के गर्ने त, के कुरा हो भन्ने विषयमा म जानकारी दिनेछु। ढिला नगरिकन आउनुहोस्, कमेन्ट बक्समा लक्ष्मी माता की जय भनेर अवश्य पनि कमेन्ट गर्नुहोला। दर्शकवृन्द, अघि बढ्नुभन्दा पहिला बेसार किन यति धेरै शक्तिशाली छ त भन्ने विषयलाई थोरै जानकारी पनि लिइहालौँ। ज्योतिषशास्त्रमा पहेँलो रङलाई ऊर्जा र समृद्धिको प्रतीक मानिन्छ। जसको कुण्डलीमा बृहस्पति ग्रह बलियो हुन्छन् उसलाई जीवनमा कहिल्यै मान सम्मानको कमी रहँदैन, धनको कमी रहँदैन, सुखको कमी रहँदैन र बेसारको सिधा सम्बन्ध गुरु बृहस्पतिसँग हुने भएकाले गर्दाखेरि यसको सही प्रयोगले घरको नकारात्मक ऊर्जा यानि कि नेगेटिभिटीलाई हजुरले यानि कि नेगेटिभ एनर्जीलाई तुरुन्तै नै नष्ट गरिदिनेछ दर्शक। त्यसैले गर्दाखेरि बेसारको अत्यन्तै महत्त्व रहेको छ। केवल धार्मिक जीवनमा मात्रै नभएर पनि हाम्रो वैज्ञानिक जीवनमा पनि अत्यन्तै बेसारलाई उपयुक्त मानिन्छ। किनभने कहीँ काटिरहेको ठाउँ छ भने त्यहाँ लगेर बेसार हालिदियौँ भने त्यहाँबाट रगत आइरहेको छ भने पनि बन्द गराउन सक्ने क्षमता रहन्छ। कुनै बेलामा घाँटी दुखिरहेको छ, दुधमा बेसार हालेर खायौँ भने पनि घाँटीका समस्याहरू पनि केही नष्ट गराइदिन्छन्। त्यसैले गर्दाखेरि अब के छ त भनेदेखि अब जानौँ हामीले कुन त्यो चिज हो जसलाई बेसारको भाँडामा लुकाउनाले भाग्य बदलिन्छ त। तपाईँले आफ्नो इच्छा र सहजता अनुसार यी चिजहरू राख्न सक्नुहुन्छ, एक चिज लुकाउन सक्नुहुनेछ। के चिज हुन् ती भन्ने विषयमा जानकारी दिन गइरहेको छु। पहिलो नम्बरमा रहेको छ, यीमध्ये कुनै एउटा पनि राख्दा हुन्छ। जस प्रकारले हजुरले यदि सम्भव भएसम्म बेसारको भाँडोभित्र एउटा सानो चाँदीको सिक्का लुकाएर राख्नुहोस्। चाँदीको सिक्का भनेको शुक्रसँग सम्बन्धित रहन्छ र चन्द्रमासँग सम्बन्धित रहन्छ, जसको कारणले गर्दा सिक्का लुकाएर राख्नाले भनिन्छ शुक्र र चन्द्रमालाई बलियो बनाउँछ भने बेसारले बृहस्पतिलाई बलियो बनाउँदछ। बृहस्पतिको प्रतीक मानिने भएको कारणले गर्दा यहाँ महालक्ष्मी योग र गजकेसरी योग पनि बन्दछ दर्शकवृन्द। त्यस कारणले गर्दा हजुरहरूलाई अत्यन्तै शुभ फल रहनेछ। धनको आगमन तीव्रताका साथमा बन्दै बन्दै जानेछ। त्यसै कारणले गर्दा हजुरहरूले यो एक चिज लुकाउन सक्नुहुन्छ। अथवा अर्को चिज पनि छ, कुनै हजुरहरूले एक थोक राख्न सक्नुहुन्छ। अथवा के छ त भनेदेखि हजुरले अरूको मतलब यदि चाँदीको सिक्का छैन भने पनि 5वटा सिङ्गो र सफा सुकमेल हजुरले बेसारको भित्र लुकाउन सक्नुहुनेछ। के लुकाउने? 5वटा सिङ्गो सुकुमेल। सुकुमेल त थाहा छँदैछ, प्रायःजसो हामीले चिया मसलामा अथवा प्राय पञ्चामृतमा हैन, चियामा हामी प्रयोग गर्ने गर्दछौँ र हजुरहरूले त्यो लुकाउन सक्नुहुन्छ। सुकुमेलले माता लक्ष्मीलाई आकर्षित गर्दछ र यसले खर्च नियन्त्रण गर्दछ र आम्दानीका नयाँ बाटोहरू खोल्दछ दर्शकवृन्द। त्यसैले गर्दाखेरि हजुरले यो चिज अवश्य पनि गर्न सक्नुहुनेछ। अथवा अर्को चिज पनि छ, एउटा के हुन्छ भनेदेखि हजुरले बेसारमा थोरै मिश्री लुकाउनाले पनि घरको कलह शान्त हुन्छ हैन। श्रीमान श्रीमतीको बिचमा यदि सम्बन्ध मधुर भइरहेको छैन, यदि खटपट भइरहेको छ भने पनि यो हजुरले सानो थोरै मिश्री लुकाउनाले पनि घरमा सम्बन्ध सुमधुर रहनेछ र घरमा सकारात्मकता हजुरको घरमा आउँदै जानेछ। सकारात्मकता हजुरको घरमा प्रवेश गर्नेछ। सकारात्मकताले हजुरको घरमा बास गर्नाले पनि अझ राम्रो बन्नेछ दर्शकवृन्द। त्यस कारणले गर्दाखेरि हजुरले चाँदीको सिक्का हैन पनि प्रयोग गर्न सक्नुहुन्छ यदि छ भनेदेखि, सम्भव भएसम्म। यदि होइन भनेदेखि सिङ्गो 5वटा सुकुमेल, तोडेको होइन, सिङ्गो सुकुमेल हजुरले प्रयोग गर्न सक्नुहुन्छ। यदि त्यो पनि भएन भने सानो मिसिरीको टुक्रा अथवा कसैले ल्वाङ पनि भन्नुहुन्छ, ल्वाङ पनि हजुरहरूले राख्नाले पनि यसले सकारात्मक ऊर्जालाई प्रतीक मान्दछ, सकारात्मक ऊर्जा बढाउँदछ र जीवन अझ राम्रो र सुमधुर बनाउँदै जानेछ। त्यस कारणले गर्दा दर्शकवृन्द यो हजुरले ध्यान दिनुहोला। अब अर्को कुरो के छ भनेदेखि, विशेष ध्यान दिनुपर्ने कुरो के छ भनेदेखि, तर हजुरहरूले के गर्ने भने यो उपाय गर्दा तपाईँले केही विशेष नियमहरू पालना गर्नै पर्छ, नत्र यसको पूर्ण फल प्राप्त हुँदैन दर्शकवृन्द। के नियम पालना गर्ने त भन्दाखेरि यहाँ म प्रस्तुत गर्न गइरहेको छु। जस प्रकारले पहिलो नियम रहेको छ, हजुरले बेसारको भाँडा, जुन बेसार राख्नु भएको भाँडा हुन्छ त्यो सधैँ नै सफा हुनुपर्दछ। ध्यान दिनुहोला, कालो मैलो धुस्रो फुस्रो खालको हुनु हुँदैन, सधैँ नै सफा रहनु पर्दछ बेसारको भाँडो। यदि हजुरको घरमा सम्भव भए बेसारको भाँडो जुन प्लास्टिकको बट्टाको सट्टामा सिसाको बट्टा वा माटोको बट्टा हजुरले प्रयोग गर्न सक्नुहुनेछ दर्शकवृन्द। त्यसै कारणले गर्दाखेरि हजुरले यी काम गर्नुहोस्। अथवा जुन हजुरले यो काम बिहिबारको दिन वा कुनै पनि शुभ तिथिमा आफूले स्नान गरेर शुद्ध सफा वस्त्र लगाएर मात्र हजुरले प्रयोग गर्न प्रारम्भ गर्नुहोस्। अनि यदि बेसार सकिन लाग्यो भने अगाडि नै ल्याएर त्यहाँ थप्नुपर्ने हुन्छ। त्यसैले दर्शकवृन्द हजुरले यो चाहिँ शुभ दिन पारेर मात्रै गर्नुहोला, नत्र यसको प्रभाव कम मात्रामा रहनेछ। त्यसै गरी यो उपाय गर्दा कसैलाई पनि नभनिकन गर्नुहोस्, हैन। यसलाई पूर्ण रूपमा गोप्य राख्नुहोस् र जुठो हातले कहिल्यै पनि बेसारको बट्टालाई टच नगर्नुहोस् अथवा नछुनुहोस्। यति चाहिँ हजुरले ध्यान दिनुपर्छ। त्यसै कारणले गर्दाखेरि हजुरले विशेष ध्यान दिनुहोला। र दर्शकवृन्द, जुन प्रकारले शास्त्रमा भनिएका यस्ता साना साना उपायहरूले पनि हाम्रो जीवनमा ठुलो ऊर्जा थप्ने काम गर्दछ र पूर्ण श्रद्धा र विश्वासका साथ यो उपाय हजुरले अपनाउनु भयो भने हजुरको जीवनमा अवश्य पनि शुभ परिवर्तन अवश्य पनि आउनेछ दर्शकवृन्द। त्यसैले गर्दा यी उपाय अपनाउन नभुल्नुहोला। दर्शकवृन्द, हजुरहरूलाई यो जानकारी कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। आफ्ना आफन्तजनहरूलाई पनि अवश्य पनि सेयर गरेर पठाउनुहोला र कमेन्ट बक्समा लक्ष्मी माता की जय भनेर कमेन्ट गर्नुहोला। साथै हाम्रो च्यानललाई यस्तै अन्य थुप्रै जानकारीहरू प्राप्त गर्नका निमित्त हाम्रो च्यानलमा रहिरहनुहोला, जसको कारण जो भिडियो प्राप्त गर्नलाई हजुरले सब्सक्राइब गरेर नोटिफिकेसन बेल अलमा राख्नुभयो भने हामीले हालेको भिडियोको नोटिफिकेसन हजुरको मोबाइलमा तुरन्त नै प्राप्त हुने भन्ने जानकारी दिँदै अहिलेको व्यवसायबाट म प्रस्तोता दीप ढुङ्गाना बिदा हुन चाहन्छु। जय श्री राधे, जय श्री श्याम।